With Subas Agam. The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी दुर्गा मन्दिर मणिग्राममा आएका छौँ। यहाँ गुरुकुलम पनि छ र यस गुरुकुलम मन्दिरका पीठाधीश 1008 स्वामी श्री विवेकानन्दजी अर्थात् विवेकानन्द सरस्वतीजी हाम्रो सान्निध्यतामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु, नमस्कार। ओम।
हरि ओम।
कुशलताको कामना। सन्चै हुनुहुन्छ के अरे गुरु?
ठिकै छ।
पहिलो कुरा त हजुर अलिकति घाँटीमा हजुरलाई समस्या छ भन्नुभएको थियो, तथापि समय दिनुभयो, म एकदमै रेडी छु। धेरै धेरै आभारी छु गुरु। हजुरलाई भेट्न भनेर, हजुरसँग सत्सङ्ग गर्न भनेर धेरै पहिलादेखि हामीलाई सयौँ होइन हजारौँजनाले चाहिँ बुटोल जानुभयो भने त्यहाँ पुग्नुहोला, त्यहाँ सत्सङ्ग गर्नुहोला भनेर धेरैजनाले भन्नुभएको थियो। आज हजुरसँग भेट्ने अवसर मिलेको छ, धेरै नै खुसी लागेको छ गुरु। हामीले यो कार्यक्रममा जीवनलाई नजिकबाट बुझ्नको निम्ति जीवनका बारेमा हाम्रा मनमा उठ्ने प्रश्नहरू जुन छन् तिनै प्रश्नहरूलाई सकेसम्म विद्वानहरूको मुखारबिन्दुबाट उत्तर पाएर जीवनलाई बुझ्ने चेष्टा गरिरहेका छौँ। हाम्रो कार्यक्रमको नाम नै जीवनको रहस्य अर्थात् the secrets of life अङ्ग्रेजीमा भन्ने गरेका छौँ। मानव चोलामा हामी मानव भएर यो संसारमा आउनु नै विलक्षण हो, त्यो नै दुर्लभ हो भन्छन्। पहिलो कुरा त त्यो कसरी हो गुरु, कसरी चाहिँ मानव चोला दुर्लभ छ?
अब शास्त्रहरूमा
हजुर
दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम।
हजुर हजुर
यो मनुष्यको जन्म अत्यन्त दुर्लभ, किन भन्दा यही जन्मबाट धर्म, अर्थ, काम, मोक्ष सिद्ध गर्न सकिने भएको हुनाले यो मनुष्यको जन्म अत्यन्त दुर्लभ।
हजुर
हाम्रो पूर्वीय दर्शन अनुसार 84 लाख जन्म पश्चात अन्तिम अवस्थामा यो मनुष्यको जन्म प्राप्त हुन्छ। यही मनुष्यको जन्ममा गरेका शुभाशुभ कर्म अनुसार स्वर्ग, नरक, अन्य जन्महरू र मोक्ष पद पनि यही जन्मबाट प्राप्त गर्न सकिने भएको हुँदा यो मनुष्यको जन्म अत्यन्त दुर्लभ हो। यही जन्म प्राप्त गरेर मात्रै हामीले आत्मा अनात्माको विवेचना गर्न सक्दछौँ, यो जगत जड चेतनको विवेचना गर्न सक्दछौँ र यही जन्मबाट नै आफ्नो स्वरूपको परिचय गर्न सक्दछौँ। हुन त हामीले भन्ने गर्छौँ, हामी भनेर भन्ने गर्छौँ, यो 96 अङ्गुलले युक्त भएको शरीरलाई हामी भन्ने गर्छौँ, तर यसलाई सञ्चालन गर्नेवाला जुन देही भनेर गीताजीमा भनिन्छ, यो देहलाई सञ्चालन गर्नेवाला जुन देही हो, त्यो देहीलाई जान्नु नै यो जन्मको सार्थकता हो, मनुष्य जन्मको सार्थकता हो। यसैले यो जन्ममा हामीले अनेक प्रकारका साधना सहित, बिना साधना ब्रह्मतत्त्व जान्न सकिँदैन। जस्तै हाम्रो भगवान शङ्कराचार्यले साधन चतुष्टय सम्पन्नाधिकारिणां मोक्ष साधन भूतम तत्त्व विवेक प्रकारं वक्ष्यामः भनेर भन्नुभयो।
हजुर
साधन चतुष्टय सम्पन्न भएका अधिकारीहरूका लागि मात्रै मोक्ष प्रदान गर्नेवाला यो तत्त्व विवेक हो भनेर भन्नुभयो। अब त्यसको विवेचना कसले गर्ने त भन्दा मनुष्यको जन्ममा आएर हामीले नै गर्ने। यदि त्यो आत्मा अनात्माको विवेचना गर्नको लागि अब पहिला त साधना चतुष्टय हुनु पर्यो। नित्य अनित्य वस्तु विवेकः यः मूत्रार्थ फलभोग विरागः समाधि षटक सम्पत्ति मुमुक्षुत्वं च इति। पहिला यो नित्य हो र यो अनित्य हो भनेर छुट्याउन जान्नु पर्यो। जगत र जगतभित्र रहेको पदार्थलाई छुट्याउनु पर्यो। जगत र यो जगतलाई सञ्चालन गर्नेवाला तत्त्वलाई छुट्याउन जान्नु पर्यो। यसका लागि सत्सङ्ग, गुरु वेदान्त वाक्यादिषु विश्वास आदि हुन पर्यो। यसैले यो जगत र जगतलाई चेतनशील बनाउनेवाला अथवा देहलाई चेतनशील बनाउनेवाला जुन तत्त्व हो त्यो ब्रह्म तत्त्व हो, भगवत तत्त्व हो। अब त्यो ब्रह्म तत्त्व प्राप्तिका लागि सबैभन्दा पहिला हामीले अन्तःकरण शुद्ध गर्नुपर्छ। मन, बुद्धि, चित्त, अहङ्कार जसलाई भनिन्छ, यसलाई शुद्धि गर्नको लागि साधना चाहिन्छ।
हजुर हजुर
अब साधनामा भक्तियोग पनि साधना भयो, कर्मयोग पनि साधना भयो। यही साधनाद्वारा हाम्रो अन्तःकरण शुद्ध हुन्छ। त्यही शुद्ध भएको अन्तःकरणद्वारा आफ्नो परिचय गर्न सकिन्छ। जस्तै दर्पणमा हिलो लायो, मैलो लायो भने आफ्नो अनुहार देखिँदैन,
बिल्कुल।
त्यो हिलो पखाले मात्रै आफ्नो अनुहार देखिन्छ। जस्तै त्यस्तै नै हाम्रो अन्तःकरणमा पनि मलिनता, अज्ञान भयो भने परमात्माको स्वरूपलाई अथवा आफ्नो स्वरूपलाई जान्न सकिँदैन। यसैले हाम्रा ऋषिमुनिहरूले पहिला अन्तःकरण शुद्ध गर, आफ्नो हृदयलाई शुद्ध गर। अब त्यही शुद्ध हृदयद्वारा परमात्माको खोजी गर्यौ भने तिमीले परमात्मालाई प्राप्त गर्न सक्दछौ। यदि मलिन हृदयद्वारा खोज्दा त्यो वस्तुलाई यथार्थ जान्न सकिँदैन। अब त्यो हृदय शुद्धिको लागि साधना चाहियो, विवेचना गर्नु पर्यो, नित्य कति हो, अनित्य कति हो।
ए
जस्तै फलाम आगोमा ततायो भने
हजुर।
अब त्यो रातो डल्लो बन्दछ। अब त्यो कसैले सोध्यो यो फलाम र आगो कसरी छुट्याउने भन्यो भने जो तातो र रातोपन हो त्यो आगाको हो, गरुङ्गोपन फलामको हो भने जस्तै अब यो शरीरमा पनि आत्मा र अथवा चेतन र जड दुवै तत्त्व एकै ठाउँ छ। अब यो चेतन र जडलाई छुट्याउनु पर्यो भने अब कसरी छुट्याउने भन्दा यो शरीरमा जुन थाहा पाउने तत्त्व हो त्यो थाहा पाउने तत्त्व परमात्माको हो र जुन थाहा नपाउने खाले शरीर हो यो जड हो, यो नाश हुन्छ।
चेतन। ए
अहिले स्वयं चेतन स्वरूपको प्रकाश पाएर चेतनशील जस्तो बने तापनि शरीर जड छ र शरीरलाई परिचालन गर्नेवाला परमात्मा अविनाशी छ, चेतन छ। त्यसैको खोजीको लागि र यहाँ हाम्रा पूर्वज ऋषिमुनिहरूले तपस्या गरे, साधना गरे, जङ्गलमा बसे, अनुष्ठान गरे, गायत्री अनुष्ठान गरे, अरू यज्ञ गरे र सत्सङ्ग गरेर अनि त्यही तत्त्वको परिचय गरे। यसैका लागि नै हाम्रो जीवन हो, यसैका लागि यो मनुष्यको जन्म श्रेष्ठ हो, यही तत्त्व प्राप्त गर्नको लागि। यदि यो जन्म प्राप्त, त्यो तत्त्वलाई प्राप्त गर्न सकिएन भने यो शरीर श्रेष्ठ भए पनि श्रेष्ठ बन्दैन, किनकि अन्य पशुको जस्तै नै बन्दछ। यो जन्मबाट त हामीले यही तत्त्वलाई जान्नु पर्यो कि परमात्मा तत्त्वलाई, ब्रह्म तत्त्वलाई।
हजुर।
स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पञ्चकोशातीतः सन्न अवस्थात्रय साक्षी यह तिष्ठति स आत्मा। यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरलाई जान्नेवाला साक्षी स्वरूप, योभन्दा पर जुन चित सत्ता छ, चेतन सत्ता छ, त्यही नै आफ्नो स्वरूप हो। हामीले भन्न त भन्छौँ देहलाई हेरेर देह नै आफ्नो स्वरूप हो भन्छौँ। देहदेखि पर यो स्थूल शरीरदेखि, सूक्ष्म शरीरदेखि, कारण शरीरदेखि हामी हेर्ने गर्छौँ एउटा केवल स्थूल शरीरलाई मात्रै, तर सूक्ष्म शरीर हेर्दैनौँ। यदि सूक्ष्म शरीरदेखि पर पनि कारण शरीर, कारण शरीरलाई पनि तिनटै शरीरलाई जान्दिने खाले, तिनटै शरीरको साक्षी खाले जुन परमात्मा हो त्यही परमात्मा भनिन्छ। त्यसैलाई यम शैवा समुपास्यते शिव इति ब्रह्मेति वेदान्तिनो। कसैले त्यसैलाई शिव भन्छन्, कसैले ब्रह्म भन्छन्। वेदान्तबाट भन्दाखेरि अनेक नामद्वारा बोलाइन्छ, तापनि ऊ एउटै चित सत्ता हो, चेतन वस्तु हो, ब्रह्म तत्त्व हो। यसैलाई जान्नको लागि मनुष्यको जन्म प्राप्त।
बहुत सुन्दर, साह्रै मिठो तरिकाले मैले पछि सोध्नुपर्ने धेरै प्रश्नहरूको उत्तर दिइसक्नुभयो गुरुले। तथापि यो प्रश्नमा म अलिकति घोत्लिन किन खोजिरहेको छु भने, म हिजो अस्ति कतै सत्सङ्ग गर्दै थिएँ अनि एकजना सन्तले भन्नुभयो, समुद्रको माथि एउटा काठ, त्यो पनि प्वाल परेको काठ तैरिरहेको छ, लाखौँ किलोमिटर तल कुनै एउटा चाहिँ कछुवा बसिरहेको छ। त्यो कछुवा माथि निस्किँदाखेरि समुद्रमा त छालहरू छन्, त्यो छालहरूले कहाँ पुग्न सक्छ त्यो काठको टुक्रो? तथापि त्यो काठको टुक्रोमा भएको प्वालमा त्यो कछुवाको शिर अड्किने सम्भावना कति छ भनेर सोद्धा त्यो त नगण्य छ। त्यस्तै नै मानवको शरीर हो, त्यति दुर्लभ हो। त्यस्तै जति चाहिँ त्यो कछुवाको टाउको त्यहाँ फस्ने सम्भावना छ, त्यत्तिकै दुर्लभ मान्छेको शरीर हो भनेर भनिरहनु भयो। त्योभन्दा म झस्किएँ, मेरो शरीरमा रौँहरू नै ठाडो भयो कि, मतलब अरू कथाहरूले मलाई छोएको थिएन, त्यसले मलाई झसङ्गै बनाइदियो, करेन्ट लाग्यो शरीरमा। अर्थात् यति दुर्लभ संयोग, त्यो काठको प्वालमा त्यो टाउको छिर्ने सम्भावना जति दुर्लभ छ त्यति दुर्लभ शरीर छ। तथापि मैले मेरा युवा साथीहरू, युवा भाइ बहिनीहरू, आफन्तहरूको माझमा गएर आध्यात्मिक कुराहरू सुन भाइ, अन्टी मेरो यस्तो कार्यक्रम छ, सत्सङ्ग गरौँ, सुन्नुहोस् भन्दाखेरि होइन बाबु, यसमा चाहिँ हामीलाई खासै रुचि छैन, एक केटाकेटीले कहाँ रुचि गर्छन् र, हामीले कहाँ यस्तो कुरा सुन्ने हो र, यस्ता कुरा हामीलाई कहाँ चाहियो र, बुढेसकालमा गर्ने कुरा होइन र, यस्ता कुरा गरेर के काम लाग्छ र भनेर भनिरहनु हुँदा मलाई यो प्रति प्रश्न जागेको के मानव शरीर त यति दुर्लभ सुघटना हो भने त्यो दुर्लभताको बोध हामीलाई चाहिँ कसरी गराउने होला कि? किनभने जब त्यो शरीर दुर्लभ छ, यो जीवनमा यति दुर्लभ शरीरमा म प्राप्त गरेर आएको छु, यो शरीर प्राप्त गरिरहँदा यो 100 वर्षको आयुभित्र पनि 25देखि लिएर 75 कति बिचमा मरिने हो थाहा छैन, बच्चैमा मरिने हो कि ठुलो भएर मरिने हो कि, यो सानो उमेरको भित्रमा त्यति धेरै कुरा प्राप्त गर्नुपर्नेछ जुन हजुरले अघि बताइदिनु भयो। त्यो बोध चाहिँ जागृत कसरी गराउने होला? कसरी यो क्यामेराको पछाडि भएको मेरो यो भाइ जसले उसलाई अध्यात्मको बारेमा थाहा छैन, उसले पनि यो मेरो शरीर दुर्लभ हो भन्ने बोध उसलाई, यस्ता युवाहरूलाई कसरी गराउने होला?
अब यसका लागि सत्सङ्ग हुनुपर्दछ, बिना सत्सङ्ग हुँदैन। सत्सङ्ग भनेको महापुरुषहरूको सङ्गत। महापुरुषहरू भनेको ज्ञानी, महान वस्तुलाई जसले जान्यो। यो विश्व ब्रह्माण्डमा जहाँसुकै भएको सबैका हृदयभित्र पनि माता कुन्तीले प्रार्थना गरे झैँ अन्तः बहि व्यवस्थितम, बाहिरभित्र जुन वस्तु एकनाशले छ, परिपूर्ण छ, त्यही वस्तुलाई जान्नेवाला महापुरुष जुन ज्ञानीहरू छन्, ती ज्ञानीहरूको सङ्गत भयो भने अनि यो जन्म कस्तो रहेछ, यो जन्मबाट के गर्नु पर्दो रहेछ, हामी यो संसारमा के का लागि आएका रहेछौँ, केवल विषय भोगका लागि मात्रै आएका हौँ कि केही अन्य वस्तु प्राप्तिको लागि आएका हौँ भन्ने कुरा ती महापुरुषहरूको सङ्गतद्वारा जान्न सकिन्छ। यसैले महाजनो येन गतैस्य पन्था, महाजनहरू जुन बाटो हिँडे त्यो बाटो हिँड्ने हो भने आफ्नो गन्तव्य ठाउँमा पुग्न सकिन्छ,
अवश्य पुगिन्छ।
जब ती बाटो, ती महाजनहरूले हामीलाई बताएको जुन बाटो हो त्यो बाटो अपनाएनौँ भने अब कहाँ आयौँ, कस्तो के छ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। पहिला कहाँ थियौँ अनि के कारणले यस्तो पिञ्जडा भिर्यौँ, यो पिञ्जडा छन नाशवान शरीर छ, अविनाशी तत्त्वलाई प्राप्त गर्न सकिन्छ यही शरीरद्वारा नै साधना गर्ने हो भने।
हजुर।
अब यस्तो पिञ्जडा भिर्यौँ, अब यो पिञ्जडा एक दिन त फुट्छ नै, अनि फुटेपछि जाने कहाँ हो? यी कुराहरू जान्नको लागि महापुरुषको सङ्गत चाहिन्छ, सत्सङ्ग चाहिन्छ। बिना सत्सङ्ग यो बन्दैन। यसैले हाम्रा पूर्वज ऋषिमुनिहरूले पनि समय धेरै सत्सङ्गमा लगाउने गरे र उनीहरूले सत असतको विवेचना गरे। अब देहलाई हेरे पाउदेखि शिरसम्म जुन थाहा पाउने वस्तु छ, चित सत्ता थाहा पाउने तत्त्व छ, त्यो खाली कहीँ पनि छैन, त्यो थाहा नपाउने ठाउँै छैन कहीँ पनि। कसैले पछाडिबाट सानो तिनको छेस्कोले घोच्यो भने पनि नदेखेको बेलामा पनि थाहा पाइन्छ। यसरी व्यापक भएको परमात्मालाई प्राप्त गर्नको लागि र हामीले ती महापुरुषहरूको सङ्गत भयो भने जान्न सकिन्छ यो दुर्लभ शरीर हो। भगवान शङ्कराचार्यले विवेक चूडामणिमा एउटा श्लोक लेख्नुभयो, जन्तुनाम नरजन्म दुर्लभ मतः पुंस्तंस्ततो विप्रतः तस्मात् वैदिक धर्म मार्ग परतः विद्योत्तमस्मात् परम आत्मानात्म विवेचनम स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतैर् पुण्यैर्विना लभ्यते। जन्तुनाम नरजन्म दुर्लभ मतः, जन्तुहरूमा मनुष्यको जन्म अत्यन्त दुर्लभ छ। तर त्यो मान्छे त भइयो, तर त्यसै मध्येमा पनि पुरुषत्व प्राप्त गर्न दुर्लभ छ। पुंस्तंस्ततो विप्रता, त्यसपछि त्यसैमा पनि ब्राह्मणत्व प्राप्त गर्न दुर्लभ छ। त्यसै मध्येमा पनि वैदिक धर्म मार्ग परतः, जो हामीलाई वेदले बताएको जुन बाटो हो,
हजुर।
जन्मदेखि मृत्युपर्यन्त, प्रातःकालदेखि सायंकालसम्म हाम्रो यात्रा कसरी हिँड्ने, हामीले कसरी समय यापन गर्ने, जन्मदेखि मृत्युपर्यन्त अनि प्रातःकालदेखि सायंकालसम्म हाम्रो दिनचर्या कस्तो बनाउने त? हाम्रो दिनचर्या शास्त्रीय बनाउने, सद्गुरुहरूले दिएको जुन उपदेश हो त्यही उपदेश अनुरूप हामीले साधना गर्ने। यदि हामीले यसरी साधना गऱ्यौँ भने अनि बल्ल थाहा पाइन्छ कि यो शरीर कस्तो रहेछ, के का लागि आएको रहेछ, र यो शरीरद्वारा, नाशवान शरीरद्वारा अविनाशी तत्त्व कसरी प्राप्त गर्न सकिँदो रहेछ त। बाहिर गएर होइन, आफैभित्र, आफ्नै हृदयभित्र खोज्न थाल्यो भने तब मात्र यो शरीर र शरीरी सम्बन्धी कुराहरूलाई यथार्थ जानिन्छ। यो सत्सङ्गको, महापुरुषहरूको सङ्गत चाहिन्छ। जीवन कस्तो बन्छ भन्दा संसर्गजा दोष गुणा भवन्ति, जस्तो सङ्गत बनायो जीवन त्यस्तै बन्छ। यदि जुवाडीको सङ्गत भयो भने जीवन त्यस्तै बन्छ, चोरहरूको सङ्गत भयो भने जीवन त्यस्तै बन्छ। अब व्यभिचारयुक्त व्यक्तिहरूको सङ्गत भयो भने जीवन त्यस्तै बन्छ। यदि सज्जनहरूको सङ्गत भयो भने जीवन ब्रह्ममय बन्छ। तब जीवन के का जीवनमा हुने खाले जुन आनन्द हो, यो जीवनबाट प्राप्त गरिने खाले जुन सुख हो, जुन आनन्द हो, त्यो आनन्द त्यसले प्राप्त गर्न सक्दछ। तर हामीले यो शरीरलाई चिनेका छैनौँ। अज्ञानी व्यक्तिले मणिलाई नचिनेर काँचलाई ग्रहण गर्छ। त्यस्तै नै मणि जति नै धुलोभित्र भए पनि ऊ मूल्यवान नै हो। यो मनुष्यको जन्म पनि जति नै मलिनता देखिए तापनि यो मूल्यवान चिज हो। किनकि मूल्यवान किन हो भन्दा मूल्यवान वस्तुलाई प्राप्त गर्न सकिन्छ, अविनाशी तत्त्वलाई प्राप्त गर्न सकिन्छ। शरीर त नाश हुन्छ, बाल्यकाल जान्छ, युवा अवस्था जान्छ, वृद्ध अवस्था जान्छ, तर यही अवस्थाभित्र नै हामीले शास्त्र चिन्तन गऱ्यौँ भने, वेदान्तको अभ्यास गऱ्यौँ भने, गुरु सेवा गऱ्यौँ भने तब मात्र यो जीवनबाट जुन प्राप्त गर्नुपर्ने हो त्यो चिज प्राप्त गर्न सकिन्छ।
बहुत सुन्दर। अब मलाई यो कुरा बताइदिनुहोस् गुरु, हामीले सामान्यतया ज्ञान योगको, ज्ञान साधनाको बारेमा एकातिर चाहिँ सुनिरहेका हुन्छौँ भने सामान्यतया बजारमा साधनाको पद्धतिको बारेमा कुरा गर्दा भक्ति एउटा मार्ग देखिन्छ। अझै नेपाल जस्तो देशहरूमा अहिले भारतमा पनि ध्यानको साधना गराउने चाहिँ आश्रमहरू धेरै खुलिरहेका छन्। उहाँहरूले ध्यानबाट नै अगाडि बढ्न सकिन्छ। विशेष गरेर ओशो लगायतका चाहिँ रविशङ्कर लगायतका अथवा सद्गुरु जग्गी वासुदेव लगायतका गुरुहरूले ध्यानको पद्धतिलाई, ध्यानको बाटोलाई बढी चाहिँ उहाँहरूले चाहिँ प्रसारमा लिएर आइरहनु भएको हुनाले ध्यान मार्गबाट, ध्यानबाट समाधिसम्म पुगेर समाधि सतोरी अवस्थामा पुग्न सकिन्छ भन्ने खालका कुराहरू छन्। भने वैष्णवहरूको जुन परम्परा छ उहाँहरूले चाहिँ भक्ति नै सबभन्दा ठुलो कुरा हो। यो कलिकालमा भक्तिले भन्दा अरू कुनै मार्गले चाहिँ अगाडि बढाउन सक्दैन, कलिकालमा भक्ति नै गर्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ। साधनाका कुन बाटो प्रयोग गर्न पाए, प्रयोग गर्न सके म सही गन्तव्यमा पुग्ने थिएँ, कुन चाहिँ बाटो ठिक होला, त्यही बाटो पक्रिने थिएँ नि त मलाई बाटो सही बताइदिए हुन्थ्यो भन्ने चाहिँ साधकमा त्यो एउटा सामान्य प्रश्न हुन्छ नै, किनभने दुविधाहरू झन् भइरहेको हुन्छ कि कुरा धेरै सुन्दा। त्यसले गर्दा कुन चाहिँ मार्ग सबैभन्दा उत्तम मार्ग हो गुरु?
अब यहाँनिर शास्त्रमा तिनवटा कुरा बताइएको हुन्छ, जस्तै गीताजीमा पनि कर्म मार्ग, भक्ति मार्ग र ज्ञान मार्ग, यी तिनटै चाहिन्छन्। भाँडो मैलो भयो भने त्यसलाई माझ्नुपर्छ, नमाजिकन सफाइ हुँदैन। हाम्रो पनि यो अन्तःकरण कुराले साफ हुँदैन। मेरो अन्तःकरण शुद्ध भयो भनेर त्यो शुद्ध हुनेवाला छैन, किनकि यो जन्मको मात्रै कलुषित छैन यो हृदयभित्र। यस्ता कति कति जन्म व्यतीत भए, धेरै धेरै जन्म व्यतीत हुँदै आए।
हजुर।
गीताजीमा यही भन्नुभयो, सूचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते हे। गर्दा गर्दै साधना गर्दा गर्दै कसैका शरीर छुटे र अहिले आएर फेरि त्यहीँबाट सुरु गर्यो। कसैले अहिले नै सुरु गरेको छ, अलि ढिलो हुन्छ त्यसका लागि। यसैले अब यसका लागि हामीले जुन साधना मार्ग अपनाउनु त पर्छ नै। अब त्यो हृदय शुद्धिको लागि कर्म मार्ग चाहियो माझ्नको लागि। प्रातःकालमा उठ्न पर्यो, ध्यान गर्नु पर्यो, जप गर्न पर्यो, अथवा स्नान सन्ध्या पूजा, अब यहाँ मानस पूजा, षड्चक्रको विधान, यी धेरै धेरै छन् यसमा साधकले गर्नुपर्ने जो विधिहरू। अब यी सबै गर्दै गयो भने अनि मात्रै कर्म गर्यो भने हृदय शुद्ध हुन्छ, अनि भगवानका चरणमा मन लाग्न सक्दछ, बल्ल भक्ति जाग्दछ। अब भक्ति र ज्ञान र वैराग्य यी तिनटाको आवश्यक पर्दछ शान्तिको लागि। अब गीता के भागवतको महात्म्यमा भक्ति तरुणी भइन्, ज्ञान र वैराग्य बुढा भए।
बुढा भए।
छोरा त हुन् तर बुढा भए। अब त्यो भक्ति त भयो, वैराग्य पनि छैन, ज्ञान पनि छैन भने भक्ति चिन्तित हुन्छन्, दुखी हुन्छन्। अब यी ज्ञान, भक्ति, वैराग्य तिनटै भए भने मात्रै आफ्नो लक्ष्य पुरा हुन्छ। तुलसीदासले भन्नुहुन्छ नि, कलियुगका वेदान्तीहरू भन्नुहुन्छ कतै कतै, किन भक्तिरहितका भन्न खोजेको हो त्यहाँनिर। भक्तिरहितको ज्ञान भयो भने पनि केवल कुरा मात्रै हुन्छ, भित्र शान्ति हुँदैन, उसैका हृदयभित्र शान्ति हुँदैन। यसैले त्यो भक्तिको बाटो ज्ञानमा जानुपर्छ,
ए भक्तिको बाटो हुँदै ज्ञानमा जाने।
ज्ञानमा जानुपर्छ।
ज्ञान पनि चाहियो बुझ्नको लागि, ज्ञान पनि चाहियो,
ज्ञान त नभई हुँदैन, ज्ञानी नभइकन त हुँदै हुँदैन। अन्त्यमा त ज्ञान आवश्यक नै छ, चाहियो चाहियो, तर भक्ति नभएको ज्ञान त्यत्तिकै अलि पूर्ण हुँदैन।
ज्ञान चाहियो चाहियो सुक्खा।
यसैले भक्ति गर्दै भक्तिको बाटो ज्ञानतिर जानुपर्छ। हाम्रो ब्रह्मलीन गुरु महाराजको भनाइ पनि यही नै हुन्थ्यो।
हजुर।
उहाँले कहीँ पनि कुनै ठाउँमा पनि भक्ति र ज्ञानलाई समुच्चय रूपमा दुइटैलाई हुने गरी भनिदिने गर्नुहुन्थ्यो, समन्वय गर्नुहुन्थ्यो।
समन्वय गर्नुहुन्थ्यो। हजुर हजुर।
यसैले जो भक्ति नभइकन मन स्थिर हुँदैन, मन स्थिर नभइकन ज्ञान हुँदैन, अब ज्ञान नभइकन मोक्ष हुँदैन।
कति मिठो। तर त्यो भनिरहँदा अब भक्ति गर्ने कसरी? जस्तो अब वैष्णवहरूको परम्परामा निम्बार्कीको आफ्नै मन्त्र जप छ, गौडीयको आफ्नै मन्त्र जप छ, श्री वैष्णवको आफ्नै मन्त्र छ। अब शैव परम्परामा आउँदा यहाँ पनि फेरि आफ्नै खालका मन्त्रहरू विधानहरू होलान्। भक्ति अब कुन मार्गमा गएर कसरी चाहिँ भक्ति गर्ने त गुरु?
भक्ति भनेको त्यो मार्ग होइन, त्यो सम्प्रदायको रूपको भाव होइन।
हजुर,
भक्ति भनेको हृदयभित्रबाट आउन पर्दछ।
हो, एउटा न एउटा सम्प्रदाय त समात्नु पर्ने रहेछ।
अनि त्यो सम्प्रदाय समाएर त्यही सम्प्रदायकोमा बाँधिन हुँदैन क्या।
यसबारेमा कस्तो प्रश्न मैले,
माकुराले जालो थाप्छ, अनि त्यो जालो थाप्यो भने त्यो माकुरो त्यसैमा अल्झेर मर्छ।
हजुर
त्यस्तो हुन हुँदैन।
हजुर,
त्यसबाट निस्किने उपाय पनि आफूले गर्नुपर्ने हुन्छ।
यो सम्प्रदायको कुरा हुँदा के गुरु मैले जोड्न चाहेको कुरा, केही गुरुहरूले के भन्नुहुन्छ भने तपाईँले जस्तो ओशोको हो, उहाँका पनि केही गुरुहरू हुनुहुन्थ्यो, तर रामानुज परम्परा, शङ्कराचार्य परम्परा, यो परम्परामा उहाँ जोडिएर आउनुभएको होइन। हामी नेपाली भाषामा भन्दाखेरि भुइँफुट्टा साधु भन्छौँ कि, त्यो कुनै कुनै मार्गबाट होइन, 81 चाहिँ उहाँहरू आउनुभयो।
यो अहिलेको आयातित धर्महरू यिनीहरू,
हजुर, अनि चाहे चाहिँ रविशङ्कर नै भनौँ, चाहे सद्गुरु जगी वासुदेवहरू भनौँ, उहाँहरूले गरेका कुराहरू अत्यन्तै क्रान्तिकारी छन्। इभन वैष्णवभित्रका चाहिँ ले गीता बुझ्न सकेनन् भने ओशोले नै भनेका गीताहरू सुनिरहेका हुन्छन्, जगी वासुदेवका प्रवचनहरू सुनिरहेका हुन्छन्। हरेक परम्पराका गुरुहरूले उहाँका कुराहरू सुन्नुहुन्छ, किनभने उहाँहरूका कुरामा एउटा नयाँपन चाहिँ भेट्छन् फेरि मान्छेले। तथापि परम्परासँग जोडिएको छैन र परम्पराको करेन्ट जोडिनुपर्छ। जसरी चाहिँ हाम्रो यो घरको विद्युत चाहिँ मेन सेन्टरसँग जोडिएपछि मात्र लाइन आए जस्तै त्यो परम्पराको तार जोडिनुपर्छ, परम्परा चाहिन्छ भन्ने खालका कुराहरू छन्।
यो वैदिक मार्ग हुनुपर्छ।
हजुर।
अब जो वेदले वर्णन गरेको छ त्यसलाई त्यही बाटो हिँड्नुपर्छ। अब त्यसदेखि अतिरिक्त त आफ्ना आफ्ना सम्प्रदाय अथवा आफ्नो आफ्नो भावना उनीहरूले प्रकट गरे, अब आफ्नो आफ्नो लाइन प्रकट गरे। तर वास्तविक हामीले भन्नुपर्दा जुन वेदः प्रणिहितो धर्म अधर्म तत् विपर्ययः, वेदले वर्णन गरेको धर्म हो, वेदले वर्णन नगरेको सबै अधर्म हो। अब त्यो अधर्म वेदले वर्णन नगरेकातिर हिँड्दाका कुरा र वेदले वर्णन गरेतिरका कुरा अलिकति नमिल्न पनि सक्छन्। अनि फेरि अर्को कुरा, यसै भित्रबाट लगेर कुरा गर्ने हो जहाँसुकै गरे पनि। यही हाम्रै गीताको कुरा गर्ने हो, यही हाम्रै रामायणको कुरा गर्ने हो, यही हाम्रा जे जे छन् यिनै ग्रन्थहरूका अलिकति अंश, केही न केही अंश लगेर अनि त्यहाँ कुरा गर्ने हो।
हो, त्यो त हो। हो।
कुरा गर्ने ठाउँ यदि आध्यात्मिकतिर क्षेत्रतिर कुरा गर्नको लागि यही नभइकन कुरा हुन्न नै।
हुन्न।
तर त्यहाँ त्यो अलिकति लगेर त्यो पूर्णता नभएर अलिकति कुरा गर्ने गरेका हुन् यिनीहरू सबैले। तर वास्तविक हामीले विचार गर्नुपर्दछ कि वैदिक मार्गको बाटो हिँडेर भक्ति हुनुपर्दछ। त्यो भक्तिबाट वैराग्य उत्पत्ति हुन्छ, त्यो वैराग्यद्वारा ज्ञान हुन्छ, अनि त्यही ज्ञानद्वारा मोक्ष हुन्छ।
ल, कसरी गर्ने भक्ति बताइदिनुहोस् त गुरु।
अब भक्ति कसरी गर्ने भन्दा पनि भक्ति त अब अहिले मैले भनिसकेँ, गुरुको शरणमा गयो। अब गुरु त आफूले छान्न पर्यो।
हजुर।
अब हामीले भन्नुपर्दा भगवान् शङ्कराचार्यले जुन भक्तिको मार्ग पनि, वैराग्यको मार्ग पनि, ज्ञानको मार्ग पनि तिनटै कुरा गर्नुभयो। अब त्यही गुरुहरूको सङ्गतद्वारा नै भक्ति गर्न जानिन्छ। भक्ति त जाग्ने हो भित्रबाट, साधना गर्दा गर्दै आफै फुर्ने जातो। त्यो भाव आउनुपर्छ, प्रेम आउनुपर्छ, श्रद्धा हुनु पर्यो। पहिला सगुण स्वरूपमा श्रद्धा हुनु पर्यो। भगवानका स्वरूप दुईटाको वर्णन हुन्छ, एउटा सगुण स्वरूपको, एउटा निर्गुण स्वरूपको। शास्त्रमा कहीँ पनि पहिला सगुण स्वरूपमा हाम्रो मन लगाउनु भक्ति हो। अब त्यही सगुण स्वरूपमा मन एकाकार हुँदा हुँदै मन तन्मय त्यसैमा गएर मिल्नु निराकार स्वरूप हो। भक्ति हुँदा हुँदै भक्तिको साधनाको साथसाथमा आफ्नो मन अमन हुनु, चित्त अचित्त बन्नु।
ठिक। मैले एउटा समस्या हाम्रो समाजमा के देखिरहेको छु भने गुरु, कोही व्यक्ति आध्यात्मिक छ, गाउँघरमा आध्यात्मिक हुनु भनेको मन्दिरमा जानु, पूजाआजा गर्नु र बेला बेलामा शिवरात्रि आदि सेलिब्रेसन्सहरू विभिन्न यस्ता यस्ता तिथिहरू पर्दाखेरि त्यहाँ जाने, खैजरी मजुरा बजाउने, नाच्ने गाउने आदि इत्यादि गर्ने र कहिलेकाहीँ बुढाबुढीहरू बसेर यसो सत्सङ्ग गर्ने त्यो गरेको पाइन्छ। तर हजुरहरू जस्ता ज्ञानका सागरहरू जो विभिन्न यस्ता खालका गुरुकुलमहरूमा हुनुहुन्छ, केही आश्रमहरूमा हुनुहुन्छ, एउटा आम मान्छेले ज्ञान पाउन चाहन्छ, बुझ्न चाहन्छ, जान्न चाहन्छ भने अथवा जान्न उसलाई रुचि छैन, थाहा छैन, तर उसलाई रुचि जगाउनुको निम्ति हामीले केही गरिरहेका छैनौँ कि जस्तो देखिन्छ। जस्तो बजारमा ओम शान्ति भन्ने संस्थाले चाहिँ गाउँ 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 गाउँमा गएर चाहिँ उहाँहरूले सेन्टर खोलिरहनु भएको छ। उहाँहरूले भनेका कुराहरू कतिपय विवादास्पद कुराहरू छन्, कतिपय कुराहरू वेद विपरीत कुराहरू भनिरहनु भएको छ, तर उहाँहरूको सेन्टर यति धेरै गाउँ गाउँ टोल टोलमा छरिएको छ कि उहाँहरूले भनेका वेद विपरीतका कुराहरू पनि बजारमा स्थापित भइरहेका छन्, किनभने सेन्टरहरू बढी भइरहेछन्। इस्कोन लगायतका संस्थाहरूले भक्ति बढाउनुको निम्ति चाहिँ संस्थाहरू गाउँ गाउँमा उहाँहरूले पनि खोल्ने प्रयत्न गरिरहनु भएको छ र उहाँहरूको गौडीय वैष्णव परम्परा बजारमा आइरहेको छ। हामीसँग जुन मूलधारको वैदिक ज्ञान भएका, हामीसँग जुन चिज छ नि, झन् हामीसँग जुन हिरा समातेर बसेका छौँ नि, हाम्रा त्यस्ता सेन्टरहरू नहुनाले, हामीले बाहिर गुरुकुलम मात्रै लेखेर राख्नाले, हामीले चाहिँ पनि यहाँ आएर ध्यान सिकाउँछौँ, हामीले पनि आउनुहोस् यहाँ साधना गराउँछौँ भनेर हामी अलिकति मुखर भएर बाहिर नआइरहेको हो कि भन्ने देखिन्छ गुरु। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
छुटिँदाका साल जाँगरिलो हुन्छ अरे छोरो। त्यस्तै अब हाम्रो धर्मबाट छुट्टिएर अलिकति फरक बनाउँछु भन्दाखेरि उनीहरू जाँगरिला बनेका हुन्। तर हाम्रो त सनातन वैदिक कालदेखि चल्दै आएको परम्परा, अब यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर अब नभने पनि यो परम्परा अहिलेदेखिको होइन। यिनी परम्पराहरू यी बिचमा आएका जति नै चटक मटक भए पनि अन्त्यमा सबै यही ठाउँमा नआइकन कसैलाई पनि हुँदैन।
होइन।
अन्त्यमा यही वैदिक परम्परा जो सनातन वैदिक धर्मबाट चल्दै आएको जो परम्परा हो, यही परम्पराभित्र अन्त्यमा आएर आउनु नै पर्दछ। अब अहिले यताउता साधना गरे, आफ्नो आफ्नो आफूले आफूले जे जे बुझे उनीहरूले आफूले बुझेका कुरा गरेका हुन्, अनि पछि पछि उनीहरू नै आफ्नै ठाउँमा आउँछन्।
अब मलाई चाहिँ हाम्रो कार्यक्रम का सब्सक्राइबरहरू लगभग अहिले आज हामीले कुरा गरिरहँदा 27,000 केही हुनुहुन्छ। महिनामा लगभग चाहिँ 2-3 लाखदेखि लिएर 7-8 लाखसम्मले हेर्नुहुन्छ विश्वभरि। तीमध्ये कमसेकम दिनमा मलाई 2-3 जना युवाको फोन आउँछ, वृद्धको फोन आउँछ, हजुरको कार्यक्रम सुन्यौँ, हेऱ्यौँ, बडा आनन्द आयो, यो सत्सङ्ग अझै कन्टिन्यू गर्न मन छ, मलाई अब गुरु लिन मन छ। मलाई एकजना बुवाले मणिग्रामबाट नै फोन गरेर मैले चित्तगर्ने चैतन्यजी डाक्टर लेखनाथ आचार्यजीको प्रवचन सुने, मलाई उहाँबाट दीक्षा लिन मन छ, पोखरा आउन सम्भव सक्दिनँ, के गर्ने होला भन्दै हुनुहुन्थ्यो। हजुर यहाँ हुनुहुन्छ, मणिग्रामको मान्छेले मलाई फोन गरेर म काठमाडौँ पोखराको गुरुलाई भेट्न मन लाग्यो, मैले यहाँ केही देखेको छैन, चिनेको छैन भन्नुहुन्छ होइन। अब हजुरहरू यहाँ हुनुहुन्छ नि, त्यो उहाँ हजुरहरू भएको ठाउँमा म पनि मेरो दुर्भाग्यले आउन पाएको थिइनँ। अब आजको कार्यक्रम पश्चात चाहिँ धेरैले हजुरको बारेमा थाहा पाउने भए, त्यो चाहिँ खुसीको कुरा हो। तर उहाँहरू जस्ता वृद्ध व्यक्तिहरूदेखि लिएर युवाहरूलेसम्म के भन्नुहुन्छ भने हामीलाई गतिलो ठाउँमा चाहिँ पुर्याइदिनुहोस् न, यहाँ गयो त्यहाँ पनि चाहिँ झोल मटोल कुराहरू छ, गलत कुराहरू सिकाइराखिएको छ, अनि तिनीहरूकै बोलबाला छ बजारमा बढी, उनीहरूले नै धेरै, उनीहरूकै टेलिभिजन छन्, उनीहरूकै युट्युब च्यानल छन्, उनीहरूकै मिडियाहरू छन्, उनीहरूका कुरा बार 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 बजारमा आउँदा आउँदा त्यो कोका कोला किन्न जान्छु भनेर नजाँदा नजाँदै पनि पसलमा गएर मान्छेले कोक दिनुहोस् न भनेर भने जस्तो त्यो मिडियामा यति बजेको छ कि त्यही कुरा नै प्रतिस्थापित भइरहेको छ बजारमा। अनि यति बेला हामी अलिकति जागरुक बन्ने हो कि भन्ने चाहिँ कुरामा म चाहिँ हजुरलाई धकझकाउनु मात्रै खोजेको गुरु मैले।
अब हामी नजागेको त छैन, अब हाम्रा सत्सङ्ग चलिराखेको छ यो हाम्रो परम्पराभित्र।
हजुर हजुर हजुर
अब मैले हाम्रै जोड्नु पर्दा हाम्रो परमानन्दीय परम्पराभित्र अब सत्सङ्ग नभएको छैन।
हजुर हजुर। कसैले यहाँ दीक्षा लिन आउन चाहन्छ भने दीक्षा लिन सम्भव छ है गुरु?
अब हामीले दीक्षा त्यसरी चेला बनाउन मरिमेटी हामी गर्दैनौँ, किनकि उसलाई पात्र पनि हेर्ने गर्छौँ।
हजुर, डेफिनेट, त्यो त हेर्नै पर्यो, हेर्नै पर्यो,
अब त्यो जुन चिज जहाँ रोपेर त्यो राम्रो हुन्छ, फलीभूत हुन्छ, अब त्यसका लागि हाम्रा खुला छ, यहाँ नपाइने छैन।
फलीभूत हुन्छ हो।
हाम्रा यो परमानन्दीय परम्पराभित्र धेरै भक्तहरू छन्, धेरै साधकहरू छन्, धेरै ब्रह्मचारीहरू छन् र धेरै धेरै नै साधना गर्ने साधकहरू बसिराखेका छन्, गरिराखेका छन्।
हजुर।
तर अब उहाँहरूले हेर्नु भएन त्यो ठाउँ भने त हामीले के भन्नु, हामीलाई त केही भन्नु नै भएन। तर यहाँ कमी छैन। के चिज चाहिएको? भक्ति सम्बन्धी मार्ग बुझ्न खोजेको हो कि कर्म सम्बन्धी मार्ग बुझ्न खोजेको हो कि ज्ञान सम्बन्धी मार्ग बुझ्न खोजेको हो कि? यहाँ कुनै खाँचो छैन। हामी कहाँ विद्वानहरू छन् जुनसुकै मार्गका पनि कुराहरू बताउन सक्ने।
हुनुहुन्छ, बिल्कुल बिल्कुल।
यसैले यहाँ यो परम्पराभित्र यो सनातन परम्परा हो, यो हाम्रा ऋषिमुनिदेखि चल्दै आएको वैदिक सनातन परम्परा हो र भगवान् स्वयं शङ्कराचार्यबाट चलेको जुन परम्परा हो, यो परम्पराभित्र भक्ति सम्बन्धी, ज्ञान सम्बन्धी, कर्म सम्बन्धी अनि वेदान्त यी सबै सबै कुरा कुनै पनि खाँचो छैन सिक्न चाहनेहरूका लागि। अब कुरा मात्रै गर्न चाहनेहरूका लागि त यो विषय उनैको भयो, हाम्रो भएन।
होइन, जस्तो ओशोधारा भन्ने संस्था छ नेपालमा होइन, उहाँहरूले समाधिका कार्यक्रमहरू गराउनुहुन्छ। त्यो समाधिको कार्यक्रम गरेर आचार्य बनेर त्यहाँका पुस्तकहरू किनेर ती पुस्तकहरू भारत, त्यसबाट आर्जन हुने पैसा भारत गइरहेको छ। जगी वासुदेवजीको चाहिँ माइन्ड टेक्नोलोजीका कार्यक्रमहरू हुन्छन्, नेपालबाट मान्छेले अनलाइन क्लास गरेर भारतमा पैसा पठाइरहेको छ होइन। समाधिका कार्यक्रमहरू ओशोधाराको र ओशो तपोवन दुवैले गर्नुहुन्छ। ओशो तपोवनको पैसाहरू नेपालमा बच्छ, ओशोधाराको पैसाहरू चाहिँ भारत गइरहेको छ। यसरी उहाँहरूले सेन्टर खोल्नु भएको छ, समाधिका कार्यक्रम गर्छौँ भनेर बकाइदा बजारमा प्रचार गर्नुहुन्छ। त्यसले गर्दा ए ल समाधि त्यहाँ रहेछ नि त, ध्यान त्यहाँ रहेछ नि त भन्ने कुरा बजारमा सुनेपछि ए त्यहाँ हुन्छ कि, सिक्न पाइन्छ कि भनेर मान्छे गइरहेको कारणले हामीले पनि त्यसरी चाहिँ अब हामीसँग चिज छ, हिरा छ, अब हामीले भन्ने पनि पर्ने हो कि भन्ने कुरा मात्रै हो गुरु। मैले त्यति चढाउनु मात्रै खोजेको, म चाहिँ हजुरभन्दा जान्ने होइन। हजुरहरू अब नवराजजी, डाक्टर नवराजजी जस्तै विद्वानहरूमा चाहिँ त्यो जिम्मेवारी चाहिँ छ है। हाम्रा कुराहरू हामीसँग गहिरा चिज छन् तर हामी गमक्क परेर बसेका छौँ, उनीहरूसँग हलुङ्गा चिज छन् तर चाहिँ ढोल पिट्दै हुने हिँडेका छन्, अनि त्यो ढोल पिट्नेहरूको चिज बढी बिकिरहेको छ। हामीसँग भएका चिज चाहिँ कसैले थाहै पाइरहेको छैन। र यो मेरो, मैले यो भनिरहँदा मेरो पीडा पोखिरहेको छु गुरु। एकातिर बाइबल बाँड्नेहरू हिँडिरहनु भएको छ बजारमा, हामी चाहिँ गीता बाँड्ने हिँडिरहेका छैनौँ कि, त्यहाँ हामीले विचार गर्नुपर्ने छ अवस्था हो कि भन्ने कुरा मात्रै हजुरलाई म आग्रह।
त्यो बाँडेको ठाउँमा देखिएन कि हेर्न थालिएन कि कसो भयो, नबाँडेको छैन।
हजुर हजुर हजुर। बहुत सुन्दर, बहुत सुन्दर। मेरो चाहना यही हो कि हजुरहरूसँग यति धेरै राम्रा राम्रा हिरा जस्ता ज्ञानहरू छन्, यो धेरै समाजमा ल्याउन पाए भन्ने मेरो चाहना हो। मेरो अर्को एउटा प्रश्न, हाम्रा आध्यात्मिक जगतका साधकहरूले के प्रश्न सोध्नुहुन्छ भने, हामी आध्यात्मिक छौँ, जीवन पनि हामीले सात्विक नै बाँचिरहेका छौँ र सात्विक जीवन बाँचिरहेको र आध्यात्मिक जीवन बाँचिरहेको एउटा सरल सन्त जीवन बाँचिरहेको मान्छेको जीवन झन् दुखी भइरहेको देखिन्छ। र जो जड छ, जो क्लिष्ट छ, जसले चाहिँ एकदमै त्यो जीवन पनि भद्र गोल बाँचिरहेको छ, उसको जीवन चाहिँ सुखी देखिन्छ। उसले मस्ती गरिरहेको छ, उसलाई ध्यान पनि चाहिएको छैन, उसलाई भगवान चाहिएको छैन, उसैलाई आयस छ, उसैले कमाइरहेको छ। तर एउटा साधु जस्तो बन्छु म, सोझो भएर अरूलाई कसैलाई हर्ट गर्दिनँ, कसैलाई दुखाउँदिनँ भन्ने मान्छे झन् दुखी भइरहेको हुन्छ। त्यो प्रश्न के उठ्छ भने, असल मान्छेले दुःख किन पाउँछ र खराबहरूले सुख किन पाइरहेको हुन्छन्?
अब हजुरले हेर्दाखेरि सुख र आनन्दमा फरक हुन्छ। सुख विषयबाट पनि भेटिए जस्तो हुन्छ, आनन्द ज्ञानद्वारा प्राप्त हुने गर्छ।
जस्तो।
अब हामीले त्यो आनन्द क्षेत्रतिर हेर्दैनौँ, त्यही सुख क्षेत्रतिर हेर्दा त्यही मात्रै देख्छौँ। आनन्द जो कसैका घर गएर हेरौँ, सबै खानपिन पनि राम्रै छ, बसेको छ, मजा गाडीमा हिँडेको छ, गजब छ। त्यसलाई हेर्दा अरूले हेर्दाखेरि क्या सुखी रहेछ यो मान्छे जस्तो हुन्छ। त्यही मान्छेलाई गएर सोध्नु होला आनन्दै छ, आनन्द छ कि छैन भन्दा उसले आनन्द छ भन्दैन। यसैले आनन्द हुन्छ भित्रतिर, भित्र खोज्यो भने, आफ्नो हृदयलाई शुद्ध बनायो भने त्यहाँ आनन्द भेटिन्छ। अब फेरि शरीरमा दुःख भयो सुख भयो भन्ने कुरा हेर्नुभयो, अब प्रारब्ध अनुसार शरीर आएका हुन्छन्, त्यो जो कोहीले पनि भोग्नुपर्ने हुन्छ। तर जुन सन्त ज्ञानी महापुरुषहरूको जुन सुख हो, त्यो सुखलाई जो कोहीले देख्न सक्दैन, उही जो ज्ञानी छ उसैले मात्रै देख्न सक्छ। देवहूति, कपिल देवले देवहूतिलाई ज्ञानी बन्नुहोस् आमा भन्ने बेलामा मैले त ज्ञानी बन्न सकिनँ, ज्ञानीको सङ्गत गर्नुहोस् भन्दाखेरि ज्ञानी भेट्टाउन्न भन्नुभयो देवहूतिले। कपिल देवले त्यति बेला के भन्नुभयो भन्दाखेरि आमा पहिला ज्ञानी भेट्टाउन आफू ज्ञानी हुनुपर्दछ। सिँगै विश्व बनाउने मन भए आफै बनै पुग्दछ। यदि अरूलाई बनाउनु छ भने पहिला आफू बन्नुपर्दछ। यसैले ज्ञानीलाई चिन्नको लागि आफू ज्ञानी हुनुपर्दछ। सर्पका खुट्टा सर्पैले देखेको हुन्छ, त्यस्तै नै ज्ञानीलाई ज्ञानीले नै देखेको हुन्छ, ज्ञानीले नै चिनेको हुन्छ। यसैले त यो जुन अहिलेको जुन बाहिर देखावटी जे जे छन् त्यतातिर मात्रै हेर्ने बानी भएर जस्तो सृष्टि भयो, दृष्टि भयो, सृष्टि त्यस्तै हुने गर्दछ। यदि आध्यात्मिक दृष्टि भयो भने अनि आध्यात्मिक सन्तहरू भेटिन्छन्, आध्यात्मिक सम्पत्ति भेटिन्छ, त्यो आनन्द भेटिन्छ। अब भौतिक दृष्टि भयो भने त्यही भौतिक वस्तुलाई मात्रै हेरिन्छ, त्यही देखिन्छ नि त, अर्को त देखिँदैन। यसैले जस्तो दृष्टि हुन्छ त्यस्तै नै सृष्टि हुन्छ। भागवतमा शुकदेवजी जन्मिनुभयो, वेदव्यासजीले पछि पछि गएर शुकदेवजीलाई बोलाउँदै जानुभयो। शुकदेवजी तपस्या गर्न जानुभएको थियो। त्यति बेला कुनै पोखरीमा कुनै अप्सराहरूले स्नान गर्दै थिए।
हो।
त्यो स्नान गर्ने क्रममा शुकदेवजी जाँदा वास्तै गरेनन्। वेदव्यासजी पछाडि जाँदाखेरि लौ मान्छे आयो भनेर कपडा लगाउन थाले। वेदव्यासजीका मनमा शङ्का भयो अनि सोध्नुभयो त्यति बेला, यो किन त्यो शुकदेव जाँदा जाँदा तिमीहरूलाई यो कोही मान्छे आयो भनेर कपडा लगाएनौ, म आउँदा यस्तो किन भन्दा त्यति बेला ती अप्सराहरू भन्छन्, हे वेदव्यासजी, हजुरको दृष्टि र शुकदेवजीको दृष्टिमा फरक छ। हजुरको दृष्टि देह दृष्टि छ, शुकदेवजीको दृष्टि देव दृष्टि छ। अब देव दृष्टिमा सबै ठाउँमा परमात्मा देखिन्छ, देह दृष्टिमा कहीँ कहीँ मात्रै हुन्छ त्यो। यसैले हजुरको जुन देह दृष्टि छ, देह दृष्टि भएको कारणले हामीले हजुरसँग लाज मान्यौँ। तर जुन देव दृष्टि जसको छ त्यसका लागि सबै ब्रह्ममय भगवतमय, हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति स नरो भवसागर मुद्धरति। यसरी त्यो देवदृष्टि भयो भने अनि त्यो व्यक्तिले भेटाउँछ, त्यो जहाँ मणि छ त्यो मणिलाई प्राप्त गर्दछ। अब देह दृष्टि भयो भने अब देह दृष्टिले हेर्दाखेरि त्यहाँ जाँदाखेरि पनि यस्तै हो भन्छ, फर्किन्छ, त्यस्तै हुन्छ। तर पहिला दृष्टि बनाउनुपर्छ साधना गरेर, गुरुको कृपाद्वारा हुन्छ यो। फेरि
कति सुन्दर। हामी यो कार्यक्रमको बारेमा विभिन्न व्यक्तिहरूसँग कुरा गर्दाखेरि यस्तो कार्यक्रम छ हेर्नुहोस् भन्दाखेरि कतिपयले चाहिँ आध्यात्म भनेको त बुढेसकालमा गर्ने चिज हो, युवा अवस्थामा प्राप्त गर्न किन पर्यो र किन चाहियो र, अहिले अर्थ उपार्जन गर्ने समय हो, अर्थ चाहिन्छ भन्ने उदाहरण दिनुहुन्छ। त्यही उदाहरण दिइरहँदा अस्ति मैले नवलपरासीका एकजना सन्त लोकहरि गुरुको बारेमा उहाँका पुत्रसँग कुरा गर्दै थिएँ। उहाँका पुत्रले चाहिँ सरकारी जागिरै पाउनु भएको रहेछ। विशेष गरेर चाहिँ युनिभर्सिटी नै टप गरिसकेपछि युनिभर्सिटीका मान्छेहरू उहाँहरूलाई घरैमा आउनुहोस्, पढाउनुहोस्, युनिभर्सिटीको हेड हुनुहोस् भनेर बोलाउन जाँदा छोरा गायत्री पुरस्सरण चाहिँ महत्त्वपूर्ण हो, पुरस्सरण गर, जागिर चाहिँदैन, नाम चाहिँदैन, साधना चाहिँ चाहिन्छ, साधना काम लाग्ने कुरा हो। शरीर रह्यो भने चाहिँ अरू सबै गर्नु, नत्र शरीर गयो भने चाहिँदैन, अरू सब काम लाग्दैन भनेर भन्नुभएको रहेछ। त्यस्ता सिद्ध सन्तहरूले पैसालाई पनि महत्त्वपूर्ण नहेरिकन पैसा चाहिँदै चाहिँदैन, गरिबै भए पनि पुग्छ, साधना चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। संसारले चाहिँ अर्थ पनि चाहिन्छ, त्यसपछि साधना गर्नुपर्छ भन्नुहुन्छ। कसरी हेर्ने हो?
हाम्रो बाटो त्यहाँनिरै बिग्रेको छ।
हजुर
हामी पहिला के गर्न आएका हौँ, यहाँबाट सुरु गर्नुपर्छ।
हजुर
यो मनुष्यको देहमा हामी के गर्नको लागि आएको, एउटा हुन्छ मुख्य अर्थ, एउटा हुन्छ गौण अर्थ।
हजुर।
यो मनुष्यको जन्म भजनको लागि आएको। अब भजन मात्रै गर्ने हो कि कसो भन्दा भोजन गर्नु पनि हो, तर त्यो गौण रूपमा। अहिले के चलेको छ यहाँ भन्दाखेरि भोजन फुर्सद नभए पनि गर्ने, भजन जहिले फुर्सद हुन्छ त्यहिले गर्ने भन्ने हो। यहाँनिरबाट बिग्रिँदै अरू मामला बिग्रिँदै गएको जताततै हो न हो। पहिला भजन गर्ने, अनि त्यो भजन गर्नको लागि देह रक्षाको लागि भोजन पनि गर्ने हो भने यिनी कुराहरू सबै बाटो सुध्रिँदै जान्छ। तर हामी कहाँ त्यहाँबाट बिग्रियो छ कि भोजन नगरी नहुने, भजन अब बाँचिएछ भने गर्नु पर्ला, फुर्सद भयो भने गर्नु पर्ला भन्ने चलन यो भएको छ यहाँनिर हुन्छ। तर होइन, त्यो होइन, भजन मुख्य हो, भोजन गौण हो।
अनि अब अवस्थाको कुरामा चाहिँ युवा अवस्थामा प्रहलादहरूले गरेको चाहिँ हामी उदाहरणहरू सुन्छौँ। उहाँले नै बचपनदेखि नै भक्ति गर्नु भनेर भनेको श्लोकहरू पनि सुन्छौँ। त्यसले गर्दा युवा अवस्थामा गर्दा र पछि प्रौढ अवस्थामा गर्दामा फरक के हुन्छ?
अब पहिलेदेखि गर्दै गयो भने जो त्यो संस्कार बस्दै गयो भने अब पछि वृद्धावस्थामा सजिलो पर्छ। अब वृद्धावस्थामा गर्न जाँदाखेरि त शरीरले साथ पनि दिँदैन, गर्ने त पहिलेदेखि हो, जुन दिन थाहा पाइयो त्यही दिनदेखि। अब थाहै होसै पाइएन भने त अलग कुरो भयो।
हजुर।
परीक्षित महाराजलाई जुन दिन तँ सातौँ दिनका दिन मर्छस् भन्ने थाहा पाउनुभयो, त्यही दिन गङ्गा किनार जानुभयो अनि भागवत सुन्न थाल्नुभयो। उहाँ घर नभएर बुढो भएर जानुभएको होइन, तर 7 दिनमा मेरो मृत्यु हुन्छ अरे भन्ने थाहा पाउँदा बित्तिकै भजन गर्न जानुभयो। त्यस्तै नै अलिकति हामीले पनि हाम्रो जीवन यसका लागि हो भनेर जुन दिन थाहा पाइन्छ त्यो दिनबाट सुरु गर्नुपर्छ। अब त्यो थाहा पाउने त पहिलो हुनु पर्यो, प्रभु कृपा हुनु पर्यो, आफ्नो पुण्य हुनु पर्यो। पुण्यको प्रभाव नभएसम्म आत्मानात्म विवेचनम स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतैर पुण्यैर्विना लभ्यते। अनि धेरै जन्मको पुण्य एकत्रित नभएसम्म यो भावना आउँदैन। अब भावना नआउनुको कारणले गर्दा उसले उल्टासुल्टा के के कुरा गर्न थालियो हुन्छ।
एउटा यो नास्तिकहरूको प्रश्न कस्तो खालको प्रश्न छ भने गुरु, भगवान किन चाहियो मलाई? के भगवान बिना संसार सम्भव छैन? मेरो गति सम्भव छैन? मलाई भगवान किन चाहिएको?
अब यो नास्तिकको प्रसङ्ग भयो। अब उसले त अब भगवान नभइकन त भन्न नि सकेन। प्रहलादले तेरो भगवान, प्रहलादलाई हिरण्यकश्यपले तेरो भगवान कहाँ छ भनेर भन्दाखेरि पिताजी हजुरका भित्र बसेर तेरो भगवान कहाँ छ भनेर कसले भन्यो त्यही मेरो भगवान हो भन्नुभयो प्रहलादले। हजुरका भित्र बसेर तेरो भगवान कहाँ छ भनेर हजुरले जो भन्नुभयो त्यो भन्ने नै मेरो भगवान हो। अब त्यसले भगवान सगवान चाहिन्न भन्ने नै भगवान हो। त्यसका भित्र ऊ नभए त उसको बोली नै आउँदैन नि, उसको शब्दै हुँदैन। तर उसको भाव मात्रै बिग्रेको हो, तर भगवान नभएको त होइन नि त।
होइन, यस्ता पनि प्रश्नहरू उठ्छन् र मैले सोध्ने गरेको छु।
उठ्छन् त उठ्छन्, नउठ्ने कुरो छैन, त्यो हाम्रा नै आउँछन्। हाम्रा कहीँ कार्यक्रम हुँदाखेरि त्यस्ता प्रश्नहरू आउँछन्, प्रशस्त उत्तर दिनुपर्ने हुन्छ। अब उहाँ अलिकति कडो रूपले पनि दिनुपर्ने हुन्छ कुनै ठाउँमा। अब त्यस्ता त आउँछन्, नआउने कुरै छैन। तर वास्तविक भगवान नभइकन नास्तिक पनि भन्दैन, अडिँदैन, उसैको आधारमा हो भन्ने जे भने पनि। तर उसले देखेन, आफैसित भएको वस्तु आँखा नबसेको नगर्नु
ठिक छ, भगवान हुनुहुन्छ हुनुहुन्न भन्ने प्रश्न एउटा छ होइन, तर अर्को प्रश्न, मलाई भगवान किन चाहियो त नि? मैले भक्ति किन गर्नु? मैले नगरिकन म एउटा good guy, good person, good human, एउटा राम्रो मान्छे, राम्रो मानव बनेर मात्रै मेरो जीवन चल्दैन। मैले भक्ति किन गर्नुपर्ने?
होइन। राम्रो बन्ने कसरी हो फेरि त्यो पनि हुनु पऱ्यो नि, जान्नु पऱ्यो नि। राम्रो हुनको लागि के हुनुपर्छ? राम्रो कस्तालाई भन्छन्? चोरले त्यही चोर्नेलाई राम्रो भन्छ, तर शास्त्रले भन्दैन।
हजुर।
अज्ञानीले त अज्ञान जनित पदार्थलाई राम्रो भन्छ, तास खेल्नेले जुवा खेल्नेले त्यही जुवालाई राम्रो भन्छ, अनि शास्त्रले त्यसलाई त राम्रो भन्दैन फेरि। अब राम्रो के त? यसलाई छुट्याउने दिमाग त उसका भित्र हुनु पऱ्यो नि त, त्यस किसिमको बुद्धि हुनु पऱ्यो, राम्रो छुट्याउने खाले आफूभित्रै हुनु पऱ्यो। अब त्यसले छुट्याएन र कुरा गरौँ भन्दैमा मैले ऐनै भने, ऐनामा हिलो लाग्यो भने आफ्नो मुख देखिँदैन। अब मुख देखिएन भन्दैमा बजारमा गएर मेरो मुख छैन भनौँ भने त ऊ पागलै त हो नि त। गाउँ त्यो बजारकाले के भन्छन् त त्यसलाई, मेरो मुख छैन भनौँ भने के खुसिएर के भएर आइस भन्दैन नि त। त्यस्तै झैँ अब आफ्नो अन्तस्करण शुद्ध भएन, उसका लागि त्यो देखेन भनौँ, बिचरा उसले जे जानो त्यही भन। बाटो अघि अलि अलि धेरै छ, जान्न पर्ने विषय धेरै छन् त्यसका लागि, तर उसले त्यत्नैसम्म जाने हो थियो, त्यत्नै भनौँ।
होइन, जस्तो विशेष गरेर यो राजनीतिज्ञहरूबाट आउने प्रश्न अझ मैले पाएको छु। हामी समाज सेवा गरिरहेका छौँ, समाजको हितको लागि, दुखीहरूको हितको लागि। कम्युनिस्टहरूकै कुराहरू सुनौँ न, हामी साम्यवाद ल्याउँदैछौँ, हामी चाहिँ समाजलाई चाहिँ दुखीहरू, समाजका दुखीहरूलाई सहयोग गर्दैछौँ, हामीले त्यो राम्रो गरिरहेका छौँ, हामीलाई भगवान् किन चाहियो? हामीले यति राम्रो सुकर्म गरिरहेका छौँ, भगवान् हामीलाई चाहिँदैन।
उसलाई जनता त आफ्नो पार्टी मात्रै हुन्छ नि, फेरि अर्का पार्टी त जनतै गन्दैन, फेरि कसरी समाजसेवा भयो त नि?
वसुधैव कुटुम्बकम उसको मनमा छैन।
भएन नि। अब अर्का पार्टी भए त गर्दै गर्दैन नि त्यसले त, त्यो राजनीतिबाट हेर्ने हो भने त। उसको कुरा नै हाम्रा बाबा आँटीमा लुकेका छैनन् भने झैँ हो।
ठिक। एउटा दुईटा अरू केही प्रश्नहरू छन् गुरु। केही सम्प्रदायका व्यक्तिहरूले भगवान शिव र शङ्करमा भेद छ भनेर भन्नुहुन्छ।
यही ओम शान्तिमा छ, अब त सिधै भने त भइहाल्यो।
हो हो, ओम शान्तिमै छ। र शिव र शङ्कर यी फरक हुन्।
ए फरक।
शङ्करले आँखा बन्द गरेर बसिरहनु भएको छ, उहाँले कसैलाई ध्यान गरिरहनु भएको छ, उहाँ व्यक्ति हो भन्नु।
अब ती बालक हुन् हजुर, अब सिधै भन्छु मैले, बालक हुन्। अब ती बालकले अब जे पनि भन्छ
होइन, बालक हुन् भनेर त पनि भन्न त्यसलाई उनीहरूलाई चाहिँ तार्किक रूपमा उत्तर दिन पनि पाए हुन्।
होइन।
हजुर।
शास्त्रीय उदाहरण दिनु पऱ्यो नि त, दुईवटा हुन् भन्न त शास्त्रीय उदाहरण हुनु पऱ्यो
उहाँहरूले उदाहरण के दिनुहुन्छ भने शिवको त आँखा बन्द छ, शङ्करको त उहाँ त कसैलाई ध्याइरहनु भएको छ, उहाँले कसैको ध्यान गरिरहनु भएको छ, त्यसले गर्दा ऊ त व्यक्ति हो।
होइन। अब त त्यस्तै त नि, उहाँहरूले त्यस्तै देख्नु हो।
अब यसलाई कसरी चाहिँ कसरी काट्ने हो त? शिव र शङ्कर एउटै कसरी हो त नि, त्यो बताइदिनुहोस् न त्यसो भए।
शिव भन्ने र शङ्कर भन्ने एउटै वस्तुको नाम हो,
हजुर।
जो कल्याण तत्त्व हो त्यो। समसुखम करोति शङ्करः, जसबाट सुख प्राप्त हुन्छ त्यसको नाम शङ्कर हो। शिव भनेको कल्याण शब्द हो, जहाँ कल्याण सुख भयो भने कल्याण हुन्छ, एउटै शब्द हो त्यो। अब त्यसलाई दुईटा देख्नु भ्रम हुनु हो। त्यसको अर्थ हेर्नु पऱ्यो क्या, शिव भन्नु र शङ्कर भन्नेको अर्थ हेर्नु पऱ्यो, अर्थ एउटै हो
अनि एउटा निराकार, एउटा चाहिँ आकार स्वरूप।
होइन। निराकार र साकार स्वरूप भन्ने कुरो अब त्यो सबैका छन्। अब राम मान्छन्, कृष्ण मान्छन्, सबैमा निराकार छ, सबैमा साकार छ।
हजुर।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
धर्म संस्थापनार्थाय।
परमात्माले धर्म रक्षाको लागि त्यही निराकार स्वरूप साकार स्वरूपमा देखिनुहुन्छ। भक्तहरूलाई साधना गर्न सजिलो बनाउनको लागि त्यो रूपमा आउनुभएको हुन्छ। तर सबै निराकार स्वरूप हुन्। कृष्ण भने पनि निराकार स्वरूप हो, अब त्यो दृष्टिले हेर्न जानुहुन्छ भने राम भने पनि ऊ निराकार स्वरूप हो। त्यही निराकार स्वरूप साकार स्वरूपमा भक्तका लागि दर्शन दिनुभएको हो। भक्तहरूले जुन रूपमा बोलाए प्रभुलाई त्यही रूपमा दर्शन दिनुभएको हो। तर परमात्मा राम भने पनि उही निराकार स्वरूप हो, कृष्ण भने पनि निराकार स्वरूप, शिव भने पनि, शङ्कर भने पनि, अब जे रुद्र भने पनि, जे भने पनि यिनी सबै त्यही निराकार स्वरूप हुन्। एउटै स्वरूपका अनेक नाम भएका हुन्। अनेक रूप रूपाय विष्णवे परम विष्णवे, अनेक रूप नामवाला बने पनि त्यो भक्तको उद्धारको लागि बने, अन्त्यमा त्यो एउटै स्वरूप हो, निराकार स्वरूप हो, निर्विकल्प स्वरूप हो। अब त्यसका लागि अलिकति गहिरो विचार, अलिकति वेदान्त चर्चा, वेदान्तभित्र प्रवेश गरेर खोज्नुपर्छ। त्यसलाई खोज्यो भने त्यो निराकार कसरी हो, साकार कसरी हो, त्यसलाई छुट्याउन सजिलो हुन्छ, जान्दछ। अनि त्यसपछि यिनी सबै शङ्का जति समाप्त हुन्छन्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य। जब त्यसलाई जानु भने सबै शङ्का पनि समाप्त हुन्छन्। अनि यो निराकार साकार अनि यो ठुलो यो सानो भन्ने त्यहाँ सबै सकिन्छन्। जब तक अज्ञान रहन्छ अलिकति बाँकी तब तक यिनी आदि कुराहरू हुने गर्छन्। निदाएका बेला व्यक्तिले बडबडा भन्दैमा उसले निदाएका बेला देखेको जुन संसार हो त्यो संसार उस जब तक निदाएको छ तब तक त सही हो नि त।
हजुर।
जागेपछि मात्रै बल्ल त्यो सही होइन भन्ने हो, निदाउन्जेल त सबै सही हो त।
सक्यो।
त्यस्तै नै यहाँ अज्ञानभित्र यिनी सबै सही उसका लागि सही नै हुन्, तर जागो भने बल्ल छुट्याउँछ कि के सही हो के असही हो।
ठिक। साधनाको बाटाहरूको बारेमा कुरा गर्दा गुरु स्वामी रामसुखदासजीले चाहिँ भगवान नाम नै सबैभन्दा सर्वोपरि हो भनेर चाहिँ धेरै
त्यो त त्यही हो। नामलाई जप्यो भने नामीको दर्शन हुन्छ।
भन्नुभएको हो।
जस्तै कुनै छोरो विदेशतिर गएको रहेछ, घर बाहिर बसेर आफ्ना छोराको नाम कसैले बाहिर कुरो गर्यो भने भित्र आमाले त्यो छोराको स्वरूपलाई सम्झिन्छन्।
हो।
त्यही नामद्वारा त्यो नामीलाई सम्झिन सजिलो हुन्छ। त्यसैले नामबाट सुरु गर्नुपर्छ नामीलाई जान्न।
कहिलेकाहीँ नामीभन्दा नाम ठुलो पनि भनिँदो रहेछ नि।
अब त्यो त नामले नामीलाई जनाएको, त्यसो गर्दा ठुलो भन्नु परेन साधन लाइनमा त नामले नामीलाई जनाउँछ।
हजुर हजुर हजुर।
अब हजुरको नाम के हो, त्यो नाम, त्यो नाम र हजुर ठुलो कि त्यो नाम ठुलो?
सुभाष।
एउटै हो नि त। त्यो नामले हजुरलाई जनाउँछ, त्यस्तै भगवानको नामले भगवानको स्वरूपलाई जनाउँछ। अनि त्यही स्वरूपको चिन्तन गर्दा गर्दै निर्गुण स्वरूप भन्छ। जुन हिउँ हो ठन्डा लाग्यो भने पानी हो, त्यही ठन्डा भयो भने त्यही पानी हिउँ हुन्छ, गर्मी भयो भने त्यही हिउँ पानी हुन्छ। त्यस्तै नै परमात्मा पनि सगुण रूपमा हुन्छ, कहिले कहिले त्यही निर्गुण स्वरूप उही हुन्छ। त्यति आफ्नो त्यो साधकहरूको पुरुषार्थभित्र हुन्छन् यिनी कुराहरू।
एउटा प्रतिप्रश्न के जाग्दछ भने कसैको नाम लिँदाखेरि परमात्माको कृपा हुन्छ भनिरहँदा, परमात्माको याद हुन्छ भनिरहँदा, कसैको नाम, कुनै व्यक्तिको नाम लिएर व्यक्तिको चाकडी गरिरहँदा त्यो मान्छे खुसी हुँदा त एक किसिमले कति कृपण मान्छे नै भन्ने बुझिन्छ, किनभने उसको नाम लियो तसर्थ ऊ खुसी भयो। परमात्माको नाम लिँदा परमात्माको कृपा हुने र नगर्दा नहुने चाहिँ कुरालाई हेरेर प्रश्न उठ्न सक्छ कि नाम लिँदाखेरि नै खुसी किन हुने, नाम नलिनेहरूप्रति चाहिँ किन त्यसो भए विदेश द्वेष त?
न उसलाई दोष होइन, भगवान्ले दोष गर्दैन यहाँनिर, तर त्यो चिज त जसले गर्यो उसैका लागि हो नि त। त्यो आफ्ना लागि गर्ने हो, भगवान्का लागि होइन। यदि साधकले साधना गर्छ, भगवान्को नाम जप्दछ भने कसका लागि त? आफ्नै लागि, आफ्नै कल्याणको लागि, आफ्नै हृदय शुद्धिको लागि। तब शुद्ध हृदय भयो भने पो नामीलाई जान्न सकिन्छ त। र उसका लागि त परमात्माका लागि त नाम लिनु र नलिनु उसका लागि केही छैन। तर साधकले साधना गर्नको लागि जीवले शिवत्व प्राप्त गर्नको लागि गरिएका साधनाहरू हुन् नि। नाम लिने त यो त साधन हो, नाम साधन हो, परमात्मा साध्य हो। साध्य वस्तु प्राप्तिको लागि साधना गरिएको हुन्छ। जति गरिन्छन्, जप गर्ने, पूजा गर्ने, ध्यान गर्ने, तीर्थ घुम्ने, अब मन्दिर बनाउने, मन्दिरमा पूजा गर्ने, यी सबै साधन हुन्। तर यही होइन पूर्ण, यसले प्राप्त हुनुपर्छ साध्य वस्तु। यदि साध्य वस्तु प्राप्त भएन भने परिश्रम मात्रै हो। भागवतको प्रथम स्कन्धमा सुरुमै त्यो परिश्रम मात्रै हो भन्नुहुन्छ।
उत्पादयति
शर्म एव है केवलम भन्नुहुन्छ। यो त साधन हो। जप गर्ने, पूजा गर्ने, कण्ठी लाउने, भस्म लाउने, टीका लाउने, अनि प्याला कपडा लाउने, राता कपडा लाउने, सबै साधन हुन्। तर यसद्वारा साध्य वस्तु प्राप्त हुनुपर्छ। यदि साध्य वस्तु प्राप्त हुँदैन भने यी कपडाले नि केही गर्दैन, त्यो कण्ठीले नि केही गर्दैन, टीकाले पनि केही गर्दैन। यो साधन हो। तर यो साधन यस्तो हुनु पर्यो, निष्काम। साधन पनि सकाम र निष्काम दुई किसिमको हुन्छ। अब यही आफ्नो मान प्रतिष्ठा प्राप्तिको लागि गऱ्यो भने उताको वस्तु छोडियो। मान प्रतिष्ठाको लागि साधना गर्ने होइन, साधना साध्य वस्तु प्राप्तिको लागि गर्ने हो। अहिलेका धर्महरूमा के हुन्छ, आफ्नो मान प्रतिष्ठाको लागि साधना गरिन्छन्, अनि त्यो वास्तविक तत्त्वलाई जान्न नसकिएको मात्रै हो। यसैले ती जाप साप गर्ने साधन हुन्, तर साधन कसरी गरिन्छ फेरि त जप पनि निष्काम भावले गरिन्छ या सकाम भावले गरिन्छ। निष्काम भावले गरियो भने साध्य वस्तु भेटिन्छ, सकाम भावले गरियो भने यही विषय अलिकति प्राप्त त हुन्छ, तर अलि दिनपछि जस्ताको तस्तै हुन्छ जीवन। यसैले त्यो साध्य वस्तु प्राप्त भयो भने मात्रै बल्ल जीवनको सफलता हो।
अनि साध्य वस्तु भनेर भनिरहँदा त्यो साध्य वस्तु प्राप्त भएको बोध कसरी गर्ने?
बोध त उसैले गर्ने, मिस्त्री चले चबायो गुइलो उसैले जान्ने हो। मिस्त्री खाएकाले गुइलो कस्तो भयो भनेर सोध्ने हो भने अब भन्न मिल्छ त, उही खाएकाले थाहा पाउने हो।
पाएकोले नै थाहा पाउँछ मात्रै। र तपाईँले खाएर मैले पाएको छु भनेर भनिरहँदाखेरि पनि मैले चाहिँ तपाईँले पाउनु भएको हो कि होइन भन्ने कुरा मैले मेसो पाउँदिनँ।
नै मेसो त अब हजुरले पनि अलिअलि चाख्नुभएको छ भने मेसो पाउनुहुन्छ, अब चाख्दै नचाखेकाले त मेसो पाउन्न।
हजुर हजुर हजुर।
कहिले चाख्दै नचाखेकाले यो यस्तै हुन्छ भने त के थाहा पाउँछ? जसले चाखेको छ उसले यस्तै हुन्छ, उसले खाँदा यस्तै भयो भने थाहा पाउने हो।
फोन त्यो गरिदिनुहोस् न, कहाँ छ, अफ गर्दा हुन्छ,
होइन, त त्यत्तिकै रहँदै हुन्छ।
साइलेन्समा राखिदिनुहोस् न। हजुर। भनेपछि चाखेको चाहिँ मान्छेले थाहा पाउने भयो। जे होस्, यी सबै साध्यहरू हुन्, यी साध्यहरूले साधनहरू हुन्, साध्य चाहिँ त्यो परम
साधन हुन्, साध्य वस्तु सबैको एउटै हो। फेरि अब यो जे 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 शान्ति भन्नुहोस्, ओम शान्ति भन्नुहोस्, ओसो भन्नुहोस्, जे भन्नुहोस्, सबैले प्राप्त गर्नेवाला साध्य वस्तु उही हो।
हो हो।
तर यतै साधनामा नै भुलो भने साध्य वस्तु प्राप्त गर्न सकिँदैन। अब त सक्ने नसक्ने उनी आफै साधले जान्नु पर्यो। तर जुन परम्पराभित्र, वैदिक परम्पराभित्रका साधनहरू गर्यो भने त्यो साध्य वस्तुलाई प्राप्त गर्न सजिलो हुन्छ। साध्य वस्तु प्राप्त भइसकेपछि कसैका अहङ्कार आउँदैनन् फेरि, म यस्तो हुँ, उस्तो हुँ, यता हुँ, यो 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 केही हुँदैन। एउटै वस्तु भर्याङबाट गइसकेपछि माथि गइसकेपछि सबै एउटै हुन्छ।
एउटा अहम प्रश्न धेरैले सोध्ने गर्नुहुन्छ, मैले गुरु कसरी रोज्ने होला, गुरु कसरी चिन्ने होला, धेरै भ्रम भयो, मैले गुरुबाट नै मतलब धोका पाएँ, गुरुले नै मलाई चाहिँ मिसलिड गरिदिनु भयो, मैले सही गुरु पाउन सकिनँ, कसरी होला सही गुरु चिन्ने पनि सोध्नुहुन्छ धेरैले।
अब यस्तै हो। अहिलेका कलीमा त सबै दुई थरी जो बिक्रिया हुन्छन्, अब सबैलाई बिक्रिया हुन्छन् भन्न नि भएन, सप्रेका पनि हुन्छन्।
हजुर हजुर।
अब लोभी गुरु ठग चेला दुवै नरकमा ठेलम ठेला पनि हुनसक्छ।
ठेलम ठेला हो।
अब यसका लागि, अब चिन्नको लागि केही आफूले नै परिश्रम गर्नुपर्छ। गुरु प्राप्त गर्नको लागि अलिकति पुण्य चाहिन्छ।
हजुर।
उसैको पुण्य नभएसम्म छुट्याउन सकिँदैन, त्यहाँबाट पछि धोका पनि पाइन्छ।
ठिक छ। हाम्रो कार्यक्रम नेपालमा बाहिर जहाँ पनि बसेर हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, जो अब साधनाको मार्गमा अग्रसर हुन चाहनुहुन्छ, उहाँहरूलाई केही बुँदागत रूपमा तपाईँले जीवनलाई अब माधुर्यमा लैजान मन छ, अलिकति लयमा ल्याउनु छ भने यो यो कुरा गर्नुहोस् भनेर अलिकति चाहिँ हजुरले एउटा मार्गनिर्देश गरिदिनु पर्यो भने के के भन्नुहुन्छ?
मैले त सबैभन्दा पहिला के भन्छु भने कसैले पनि अहङ्कार गर्न हुँदैन। अभिमानम सुरापानम गौरवम घोर रौरवम, अभिमान नै सुरापान जस्तै हुन्छ।
हजुर।
कसैले विद्याको अभिमान पनि गर्न हुँदैन, कुनैले भक्तिको अभिमान पनि गर्न हुँदैन, र कसैले पनि धनको अभिमान, जनको अभिमान, प्रतिष्ठाको अभिमान, यो अभिमानलाई त्यागिदिने हो भने, जस्तै सर्पको विष निकालिदिने हो भने गलामा भिरेर हिँडे पनि त्यसले केही गर्दैन। यदि कुनै पनि साधकले साधना गर्ने बेलामा अभिमान छोडेर साधना गर्छ भने उसले जुन आफ्नो चिज हो त्यो प्राप्त गर्न सक्दछ। यो संसारमा पनि उसलाई कतै पनि दुःख आउँदैन। मतलब शारीरिक दुःख त हुन्छन् नै, मानसिक दुःख उसले वास्तविक स्वरूपलाई जानेको हुन्छ। यसैले सबैले आफ्नो आफ्नै ठाउँबाट वैदिक परम्परा अनुरूप हामी जुन सनातन हाम्रा ऋषिमुनिहरूबाट चल्दै आएको जुन परम्परा हो, यही परम्परा अनुरूप साधना गर्ने, तर अभिमानलाई छोडेर, अभिमान नमिसाउने। जस्तै दहीमा माखो मिसियो भने त्यो दही माखो फालेर खाए पनि पेट बटार्न थाल्छ। त्यस्तै नै साधकले साधना गर्ने बेला गर्ने साधकले अभिमानसहित भक्ति गरो, अभिमानसहित अब जुनसुकै पनि कर्म गरो भने अब त्यसले बिचमा अनेक पेट बटार्न नि सक्छ। यसैले अभिमान त्यागेर गर्नुपर्छ जुनसुकै कर्म गर्दा पनि।
हजुर हजुर, बहुत सुन्दर। अन्तमा आज सीता नवमी, माता सीताको जन्म भएको दिन, माता सीताको बारेमा थोरै केही बताइदिनुहोस् न।
अब सीताको त अब ज्ञान स्वरूपा नै हुन्। अब सीता भनेको प्रकृति स्वरूप नै हुन्। अब जुनसुकै अवतारमा पनि त्यो शक्ति सबैका ठाउँ सबैमा एउटै हुन् शक्ति ती। राम हुने बेला सीता हुनुभयो, भगवान् त्यही निराकार स्वरूप राम हुने बेला सीता हुनुभयो, शिव हुने बेला पार्वती हुनुभयो, नारायण हुने बेला लक्ष्मी हुनुभयो, कृष्ण हुने बेला राधा हुनुभयो। यी आदिहरू जुन शक्ति सृष्टितिर फर्किनु पर्यो, सृष्टि हेर्नु पर्यो, शक्तिको साथमा नै सृष्टि हुने गर्दछ। अब अन्त्य अवस्थामा यो सृष्टि पनि समाप्त हुँदै ज्ञानीहरूले गयो भने प्रकृतिभन्दा परको जुन ब्रह्मतत्त्वलाई प्राप्त गरेका हुन्छन्। यसैले सीताको साथ नभएसम्म, ज्ञानको सङ्गत नभएसम्म पुरुषलाई प्राप्त गर्न सकिँदैन। यसैले ऊ प्रकृति स्वरूपा ज्ञान स्वरूपा नै हुन् सीता।
ठिक हुन्छ गुरु, बहुत खुसी लाग्यो हजुरको चाहिँ सान्निध्यतामा बसेर धेरै बहुत थोर बहुत कुराहरू गर्ने सुन्ने अवसर मिल्यो। अन्तमा मैले प्रश्न सोध्न बिर्सेको र हजुरलाई यति चाहिँ बताइदिउँ भन्ने लागेको केही छ भने अन्तिममा?
नै अब यो ठिकै छ। हजुरले जुन यो आज यो के स्वधर्म टिभीबाट टिभीमा जुन सत्सङ्ग गर्ने अवसर मिल्यो, अब यो स्वधर्म टिभी हेर्नेहरू जति सबैले पहिला आफ्नो जीवन क्षणिक छ, सदाकाल रहँदैन।
स्वधर्म टिभी। हजुर। हजुर।
यो क्षणिक जीवनबाट अविनाशी तत्त्वलाई जानेर संसारबाट बिदा हुनुपर्दछ। सबैले अविनाशी तत्त्वलाई खोजी गर्नुहोला, अहङ्कारलाई छोडिदिनुहोला, भक्ति ज्ञान वैराग्य सहित आफ्नो जीवनलाई पवित्र, आफ्नो सदाचारयुक्त जीवन, दिनचर्या पवित्र बनाउँदै आफ्नो जीवन बिताउनु पर्दछ। जब तक प्रारब्ध रहन्छ तबसम्म यो शरीर रहन्छ। यो शरीर हुन्जेलसम्म हामीले जुन अविनाशी परमात्मा हो त्यसको खोजीको लागि यहाँ कर्म गर्नुपर्छ, साधना गर्नुपर्छ। अब यो टिभी हेर्ने जतिले यसलाई विचार गरेर आफ्नो जीवनको उद्धार गर्नुहुनेछ र यो टिभीको पनि उत्तरोत्तर प्रगति हुँदै जाओस्, मेरो पनि यही शुभ कामना।
धेरै धेरै धन्यवाद गुरु, बहुत खुसी लाग्यो हजुरसँग सत्सङ्ग गर्न पाइयो र फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलोस्। हजुरको समयको लागि आभारी छु। धेरै धेरै धन्यवाद, नमस्कार।
हरिओम।
हुन्छ त, यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै क्यामेरामा साथ दिने भाइ आशिष कणेललाई पनि विशेष आभारसहित कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.